सैन्य पदको लिखित परीक्षाको तयारीमा जुट्नुभएका सम्पूर्ण भाइ बहिनीहरूलाई सर्वप्रथम त हार्दिक बधाई एवं सफलताको अग्रिम अनवरत शुभकामना व्यक्त गर्दै आज हामी सधैँको जस्तो चौथो दिनमा छौँ। चौथो दिनमा आज हामी पढ्न गइरहेका छौँ प्रतिशत, है त। सुरु गरौँ है साथीहरू। चौथो दिनमा हामी के पढ्छौँ भने प्रतिशत पढ्छौँ है त। प्रतिशत भनेको पर्सेन्टेज हो। योबाट कति मार्क्स आउँछ तपाईँको? 5 अङ्क आउँछ है त। तपाईँको चाहिँ भनेको 5 मार्क्स आउँछ है त, 5 अङ्क आउँछ है। प्रतिशत भने तपाईँको चाहिँ सामान्यतया प्रतिशत भनेको भिन्न हो, जसको हर सधैँ 100 हुन्छ है। प्रतिशत भनेको के अरे? प्रतिशत भनेको सामान्यतया भिन्न हो र प्रतिशतको हर सधैँ के हुन्छ? 100 हुन्छ है। भनेको प्रतिशत कुनै पनि कुराहरूलाई तपाईँको चाहिँ 100मा मापन गर्ने कार्य नै के हो? प्रतिशत हो है त। प्रतिशत भनेको भिन्न हो है त। यसबाट तपाईँको चाहिँ कति मार्क्स आउँछ अरे? 5 मार्क्स आउँछ भनेको 5 मार्क्स तपाईँको चाहिँ के छ सो प्रश्नहरू तपाईँको चाहिँ आउँछ है त। अब हामी यो जान्नुभन्दा तपाईँ पहिला चाहिँ हामी टाइप 1 मा जान्छौँ, कति पनि ढिला नगरिकन हेर्नुहोस् है। टाइप नम्बर 1 मा हामी अब्जेक्टिभ टाइपको क्वेसन पढ्छौँ है त। भनेको वस्तुगत प्रश्नहरू पढ्छौँ है त। वस्तुगत तपाईँको चाहिँ प्रश्नहरू यसमा हामी पढ्छौँ। कस्तो प्रश्न आउँछ त हैन, अब्जेक्टिभ भनेको वस्तुगत प्रश्नहरू है त। हेर्नुहोस् है, क्वेसन नम्बर 1, रु 600 को 20% कति हुन्छ? अर्को क्वेसन 2, कतिको 20%, कतिको 20% हुन्छ? अब क्वेसन अर्को 3, रु 600 को कति पर्सेन्ट हुन्छ? यो टाइपको क्वेसन आउँछ है त। भनेको यति कुरा जान्नुपर्छ तपाईँको चाहिँ यो क्वेसन एउटै हो है, क्वेसन एउटै हो तपाईँको चाहिँ के भने तपाईँको चाहिँ कतिको है त। यसमा तपाईँको के अरे, यसमा कतिको, कतिको हैन, कतिको इक्वल्स टु what, कतिको हैन, सुरुमा कतिको हैन, कति पर्सेन्ट, कति पर्सेन्ट हैन, यी कुराहरू कति पर्सेन्ट कति हुन्छ, कति हुन्छ, यी कुराहरू ध्यान दिनुपर्छ है। हामीले निकाल्नुपर्ने यी कुराहरू मात्रै हैन, कतिको कति पर्सेन्ट कति हुन्छ त, कतिको कति पर्सेन्ट कति हुन्छ है, ती कुराहरू चाहिँ हामीले निकाल्नुपर्छ। जस्तो तपाईँको चाहिँ रु 600 को 20% कति हुन्छ, अथवा कतिको तपाईँको चाहिँ हैन 20% 120 हुन्छ हैन, यहाँ चाहिँ रु है त, रु 120 हुन्छ। त्यसपछि अथवा 600 को कति पर्सेन्ट तपाईँको चाहिँ 100 भनेको 600 को कति पर्सेन्ट, पर्सेन्ट थाहा छैन नि, भनेको रु 120 हुन्छ भनेर तपाईँको चाहिँ प्रश्न सोध्यो है त। यस्तो टाइपको क्वेसनहरू तपाईँको चाहिँ इक्जाममा सोध्छ। अब हामीले के के कुरा ध्यान दिनुपर्ने, कतिको हैन, कतिको हो, कति पर्सेन्ट त हैन, कतिको कति पर्सेन्ट हैन, कति हुन्छ भनेको तपाईँको चाहिँ यो निकाल्नुपर्छ। अहिले यो दुईटा तपाईँको यो भनेको तपाईँको के हो, यो दुईटा भनेको तपाईँको प्रश्न हो, यो दुईटा, यो भनेको तपाईँको के हो, उत्तर हो, भनेको एन्सर हो है त, एन्सर है। यो भनेको एन्सर, यो भनेको क्वेसन हो है त। तपाईँको चाहिँ यसरी सोध्यो। अब यसको हामी समाधानतिर गर्छौँ, हेर्नुहोस् है, समाधानतिर जान्छौँ है त। जस्तो तपाईँलाई 100 को 10% कति हुन्छ भन्यो है त, 100 को 10% कति हुन्छ त भनेको 100 कतिको 100 को कति पर्सेन्ट, 10% कति हुन्छ त भने तपाईँको चाहिँ प्रश्न गर्यो। यो भनेको तपाईँको क्वेसन हो, यो भनेको के उत्तर हो है त। हेर्नुहोस् है, 100 को 10% हैन, अघि हामीले पढ्यौँ तपाईँको चाहिँ प्रतिशत भनेको सामान्यतया तपाईँको के हो भिन्न, जसको हर तपाईँको के हुन्छ अरे एक सधैँ 100 हुन्छ भनेको हर तल 100 हो नि त हो। तपाईँको चाहिँ हेर्नुहोस् है, यो 0 0 कट कति हुँदो रहेछ, रु 10 हुँदो रहेछ, भनेको 100 को 10% 10 नै हुन्छ भने तपाईँको चाहिँ कतिको 100 को कति पर्सेन्ट 10% कति हुन्छ भनेको 10 हुन्छ है यो, अथवा 10% हैन कतिको तपाईँको चाहिँ 10% 10 हुन्छ भन्यो भने तपाईँको चाहिँ 100को, अथवा के सोध्छ भन्दा तपाईँको चाहिँ 10% कतिको 10% 10 हुन्छ 100को होइन, तपाईँको चाहिँ अथवा 100को कति पर्सेन्ट 10 हुन्छ भने तपाईँको 10%। यी कुराहरू सोध्यो है त। टाइप 1मा तपाईँले पढ्नुपर्ने कुराहरू यति नै हुन् र टाइप 2मा पनि यति नै हो। तपाईँको चाहिँ अलिकति क्वेसन त्यो तपाईँको चाहिँ सब्जेक्टिभ भएर क्वेसन अलिकति लेन्दी छ, अलिकति लामो छ होइन। तपाईँको त्यहाँ कुराहरू पनि चाहिने कुराहरू बेसिक कुराहरू यिनै नै हुन्। तपाईँको चाहिँ यदि भइसकेपछि तपाईँले प्रतिशत राम्रोसँग बुझ्नुभयो भने तपाईँले यसपछि आउने अर्को इकाइ छ नाफा नोक्सान भन्ने छ तपाईँको, त्यहाँबाट तपाईँको चाहिँ 3 अङ्क सोध्छ र त्यसका लागि तपाईँको चाहिँ यो आधार बन्छ है त, यो आधार स्तम्भ बन्छ र तपाईँको चाहिँ यी कुराहरू तपाईँको चाहिन्छन्। जब तपाईँले प्रतिशत तपाईँ सजिलैसँग हल गर्न सक्नुहुन्न नि, तपाईँले नाफा नोक्सान सजिलैसँग हल गर्न सक्नुहुन्न। त्यही भएर तपाईँको चाहिँ यो प्रतिशतमा चाहिने कुराहरू के के हुन् र कस्ता कुरा पढिन्छन् एकदम हेक्काका साथ पढ्नु होला है त। अब हामी यी तिनवटा क्वेसनको सरस्वती तपाईँको चाहिँ यो अब्जेक्टिभ क्वेसन हो, मैले सरस्वती तपाईँको लेखेर देखाउँछु र तपाईँको चाहिँ टिक लाउने है त यो क्वेसनहरू है। अब मैले लेखेँ हेर्नुहोस् है, क्वेसन 1 को सोल्युसन लेख्छु हेर्नुहोस् है। क्वेसन नम्बर 1 को मैले त्यतिकै तपाईँको सोल्युसन मात्र लेखिन भन्दाखेरि यो अब्जेक्टिभ क्वेसन हो, यो भनेको वस्तुगत क्वेसन हो नि त, वस्तुगत तपाईँको प्रश्न हो नि। वस्तुगत प्रश्न भइसकेपछि हामीले चाहिँ ट्याक्कै तपाईँको त्यहीँ क्वेसनमै हिसाब गर्छौँ। 600को 20% कति हुन्छ भने कतिको रु 600को कतिको रे, कतिको 600को कतिको 600को हेर्नुहोस् है, 600 लेख्छौँ, कति पर्सेन्ट 20% हो, 20% लेख्छौँ, 20% पर्सेन्टको तपाईँको हर सधैँ कति हुन्छ 100 हुन्छ, 100 हुन्छ हो। यति भएपछि कति हुन्छ हेर्नुहोस् है, तपाईँको चाहिँ यो कति हुन्छ हेर्नुहोस् है। अब यो भनेको तपाईँको चाहिँ यो दुईवटा जिरो, यो दुईवटा जिरो क्यान्सल हो, कट्यो नि त, हो किन, भनेको 6 दुना 12 अथवा 6 2 12 भनेको 120 भनेको रु 120 भनेको रु 120 अप्सन ए बी सी डी जुनमा छ तपाईँको चाहिँ त्यो ए क्यापिटल एमा त्यहाँ स्मल ए लेखेको छ तपाईँको क्यापिटल ए ट्याक्क भएर तपाईँको चाहिँ क्वेसन नम्बर 1को तपाईँको चाहिँ उता एन्सर सिटमा तपाईँको के लेख्नु भन्दाखेरि 1को होइन, एमा छ भने तपाईँको क्यापिटल ए लेख्नु पऱ्यो, बीमा छ भने तपाईँको क्यापिटल बी लेख्नु पऱ्यो, यसरी लेख्ने है त। यो भयो तपाईँको चाहिँ यो भनेको क्वेसन नम्बर 1 को सोल्युसन भयो। यति लेख्ने तपाईँको सोल्युसन भनेको तपाईँको चाहिँ यो एन्सर तपाईँको चाहिँ उता एन्सर सिटमा साट्ने मात्रै हो है, के पनि गर्नु पर्ने ए बी सी डीमा छ त्यही हो, तर यसरी चाहिँ गर्ने है त। अर्को कतिको 20% रु एक्स हुन्छ भनेको, सरी कतिको 20% रु 120 हुन्छ भनेको कतिको हामीलाई थाहा छैन नि, तर फर्मुला के हो यही हो नि त। कतिको भन्यो भने हामीलाई के छ एक्स हो, हामी सपोज एक्स गर्छौँ है त। कतिको 20% भनेको छ नि त, 20% हो नि, अपन कति 100 कति हुन्छ अरे बराबर 120 हुन्छ। यो भनेको के हो उत्तर हो नि त, हो एन्सर यति हुन्छ नि त। कतिको 20% 120 हुन्छ हेर्नुहोस् है। अब हामी हिसाब गर्छौँ। अब यो तपाईँको चाहिँ हेर्नुहोस् है, यो 20 इन्टु एक्स हो तपाईँको चाहिँ हो, यो तपाईँ हामीले इक्वेसनमा पढाएको थियौँ। अब यता भाग्छ भने उता गएर के हुन्छ मल्टिप्लाई हुन्छ नि त। 20 एक्स इक्वल्स टु 20 इन्टु तपाईँको चाहिँ हेर्नुहोस् है यो 100 100 है तपाईँको चाहिँ हेर्नुहोस् है, अब 100 भयो। अब यो तपाईँको चाहिँ 20 एक्स यो अरू गर्छौँ तपाईँको चाहिँ यहाँ यो पनि तपाईँको चाहिँ अब्जेक्टिभ क्वेसन हो, यो देखाउनु पर्दा तपाईँले चाहिँ ट्याक्कै तपाईँ हिसाब गरेर ढाक्न सक्नुहुन्छ। हेर्नुहोस् है इक्वल्स टु तपाईँको कति भयो 1 2 0 0 कति भयो तिनवटा जिरो भयो नि त हो। अब त्यसो हेर्नुहोस् है, अब एक्स इक्वल्स टु कति भयो 12,000 अपन 20, यो कट्यो हो कि होइन, यो कट्यो। एक्स इक्वल्स टु कति भयो त हेर्नुहोस् है 6 2 12 6 0 0 भनेको रु 600 भनेको रु 600 तपाईँको चाहिँ एक्सको भ्यालु भनेको रु 600 कतिको 600को 20% 120 हुन्छ हो कि होइन। हामीले यहाँ गऱ्यौँ नि 600को 20% कति हुन्छ 120 हुन्छ होइन हो। त्यो क्वेसन तपाईँको चाहिँ यो क्वेसन तपाईँको चाहिँ हामीले सुरुको भ्यालु थिएन, कतिको भन्ने थिएन, त्यही भएर कतिको निकाल्यो त्यसमा चाहिँ यो कतिको निकाल्यो त, यसमा कतिको निकाल्यौँ यो कति हुन्छ भनेर यहाँ निकाल्यौँ होइन। अब भनेको हामीले कतिको भनेको यहाँको तपाईँको चाहिँ कतिको हेर्नुहोस् है कतिको निकाल्यौँ होइन, तपाईँको चाहिँ यहाँ कति हुन्छ यो निकाल्यौँ होइन। अब हामी चाहिँ अब कति पर्सेन्ट हुन्छ हेर्नुहोस् है। अब त्यसको तपाईँको चाहिँ मैले यहाँ अर्को लेखेँ यो कति टूको है, टूको तपाईँको चाहिँ अब हामी थ्रीमा जान्छौँ है। थ्रीको क्वेसन नम्बर 3 तपाईँको कस्तो छ भन्दाखेरि हेर्नुहोस् है, यस प्रकार छ। रु 600 को कति पर्सेन्ट रु 120 हुन्छ अरे, रु 600 को कति पर्सेन्ट चाहिँ 120 हुन्छ भने होइन। अब हेर्नुहोस् है कतिको रु 600 को कति पर्सेन्ट थाहा छैन, एक्स लेख्छौँ हामी, एक्स बाई पर्सेन्टलाई तपाईँको चाहिँ सधैँ के हुन्छ हर 100 हुन्छ, इक्वल्स टु कति हुन्छ अरे 120 हुन्छ भन्यो होइन। यो भनेको तपाईँको एन्सर, यो भनेको क्वेसन हो कि होइन हो। यो भनेको तपाईँको चाहिँ अरू लेख्छौँ हामी हेर्नुहोस् है 600 एक्स हो, एक्सको कोएफिसिएन्ट यति छ नि तपाईँ गुणाङ्क, एक्सको गुणाङ्क 600 छ नि त, यो 120 भयो भनेको 120 भनेको 120 भयो। अब यो 0 0 यो कट्छ नि हो, 6x equals to अब यहाँ 1 छ भने 1ले जतिलाई तपाईँको चाहिँ 1ले जति सङ्ख्यालाई तपाईँको चाहिँ भाग गरे पनि जो सङ्ख्याले भाग गरे त्यही सङ्ख्या हुन्छ है। अब यतापट्टि तपाईँको 6 2 हो, यता भयो हेर्नुहोस् है, x equals to 120 upon 6, 6 हो नि, यहाँ अर लेख्छौँ है त, यहाँ पनि अर भनेको यो तपाईँको चाहिँ यहाँ अर लेखिरहनु पर्दैन, तपाईँको चाहिँ हिसाब गरेर ट्याक्कै तपाईँको चाहिँ एन्सर तपाईँको कुन छ त्यो तपाईँ एमा छ भने ए, बीमा छ भने बी, अप्सन सीमा छ भने सी, अप्सन डीमा छ भने डी लेख्ने, तर क्यापिटलमा लेख्ने है त। तपाईँ एन्सर सिटमा लेख्दाखेरि तपाईँको एन्सर सिटमा तपाईँको चाहिँ क्वेसन नम्बर A1 क्वेसनहरू होइन, क्वेसन 1 जस्तो ए बी सी डी छ नि त, यस्तो हुन्छ। तपाईँको चाहिँ यहाँ 1को कति छ, हामीले 1को तपाईँको डीमा छ भने तपाईँको चाहिँ यहाँ ट्याक्कै क्यापिटल डी लेख्ने है त, स्मल डी लेख्ने होइन है, त्यसो तपाईँको चाहिँ लेख्ने है त, त्यसो लेख्ने। अब यसको तपाईँको हेर्नुहोस् है, अब यसको कति आयो हेर्नुहोस्, 6 2 जा 12 भनेको एक्स इक्वल्स टु कति 20% हो, भनेको 20% हो कि होइन हेर्नुहोस् है, 20% भनेको 600को भनेको 600को 20% कति हुन्छ भनेको 600को 20% तपाईँको चाहिँ 120 हो कि होइन भनेको रु 600को कति पर्सेन्ट भने 20% कति हुँदो रहेछ 120 हुँदो रहेछ हो कि होइन। रु 600को कति पर्सेन्ट 20% कति हुँदो रहेछ 120 हुँदो रहेछ। भने हेर्नुहोस् है, रु 600को 20% कति आएको छ 120 आएको छ नि त, हो त्यही क्वेसन हो तपाईँको चाहिँ यो पनि गऱ्यौँ भनेको कति पर्सेन्ट हुन्छ भनेर तपाईँको चाहिँ यो पनि गऱ्यौँ भनेको यो हामीले के गर्यौँ भन्दाखेरि कति पर्सेन्ट हुन्छ यो पनि गऱ्यौँ, कति प्रतिशत हुन्छ यो पनि हामीले निकाल्यौँ। टाइगरमा यति कुराहरू पढ्नुभयो भने तपाईँलाई चाहिँ पुग्छ। र कहिलेकाहीँ के सोधेको हुन्छ भने तपाईँको चाहिँ भिन्नलाई प्रतिशतमा लेख भनेर सोधेको हुन्छ। मैले यो क्वेसन 3 को क्वेसन 4 मा लेखेँ, भिन्नलाई प्रतिशतमा लेख भन्ने हुन्छ कहिलेकाहीँ तपाईँको चाहिँ के अरे भिन्नलाई मैले क्वेसन नम्बर 4 लेखेँ, टाइप गर्नै पर्छ यो क्वेसन कहिलेकाहीँ सोधेको तपाईँको चाहिँ विगतका परीक्षाहरूमा सोधेको देखिन्छ। हेर्नुहोस् है, क्वेसन नम्बर 4 3/4 4लाई त प्रतिशतमा बदल होइन, तपाईँको चाहिँ 3.4लाई भनेको 3/4लाई तपाईँको चाहिँ 3/4लाई प्रतिशतमा बदल भनेको होइन। प्रतिशतमा बदल्दाखेरि तपाईँको चाहिँ यो भिन्न हो नि हो, तपाईँको यो के हो तपाईँको माथिको अंश हो, तलको के हो हर हो, हो भनेपछि हेर्नुहोस् है 3/4लाई प्रतिशतमा बदल। अब हामीले एउटा तपाईँको अघि मैले भने प्रतिशत भनेको त भिन्न भन्यौँ, तर भिन्नलाई प्रतिशतमा लिँदाखेरि तपाईँको चाहिँ लेख्दाखेरि अथवा बदल्दाखेरि तपाईँ केमा लेख्ने भन्दाखेरि तपाईँको 100ले भनेको गुण, 100ले तपाईँको के गर्ने गुणन गर्ने भनेको मल्टिप्लाई तपाईँको चाहिँ 100ले गर्ने है त। अब हेर्नुहोस् है ट्याक्क पारेर यहाँ क्वेसन छ, यसको एन्सर हेर्ने लेखेँ मैले तपाईँको यो किन भन्दा यो तपाईँको चाहिँ अब्जेक्टिभ क्वेसन हो, अब्जेक्टिभ क्वेसन भयो तपाईँको चाहिँ धेरै प्रोसेसहरू लेख्नु पर्दैन, एन्सर निकालेर तपाईँको त्यहाँ चाहिँ कुनमा छ त्यो तपाईँको चाहिँ सर्ट लिएर उता सार्ने मात्रै हो एन्सर सिटमा। हेर्नुहोस् है 3/4लाई तपाईँको चाहिँ के 100ले गुणन गर्ने भने है त। भिन्नलाई प्रतिशतमा लेख्नु होला भाइ बहिनीहरू, यदि भिन्नलाई प्रतिशतमा बदल्दाखेरि तपाईँको कतिले 100ले तपाईँ के गर्ने मल्टिप्लाई गर्ने गुणन गर्ने भने है त। 100ले गुणन गर्नुपर्छ। हेर्नुहोस् है अब यो भयो 25 भयो होइन, 3/4 इन्टु यो भयो 25 चौको 100 हो, 25 चौको 100, यो भनेको कति 25 तिया 75 भनेको 75% हो, यसको 75% हुँदो रहेछ भनेको 3/4लाई प्रतिशतमा बदल्दाखेरि कति हुँदो रहेछ 75% हुँदो रहेछ है त। यो तपाईँको कोही कहिलेकाहीँ सोधिरहेको हुन्छ इक्जाममा, तपाईँ यो कुरा पनि ध्यान दिनु होला। के भन्छ भने भिन्नलाई प्रतिशतमा लिँदाखेरि के गर्ने 100ले गुणन गर्ने भन्ने कुरा सिक्नु होला। अब त्यति भयो है त। अब हामी यसबाट तपाईँको चाहिँ आउन सक्ने कुराहरू हामी लेखिसक्यौँ होइन, तपाईँको यो सर्ट क्वेसनहरू अथवा तपाईँको चाहिँ अब्जेक्टिभ क्वेसनहरू अथवा एमसिक्यू मल्टिपल चोइस क्वेसनहरू अर्थात् तपाईँको चाहिँ के अरे वस्तुगत प्रश्नहरू हामीले पढिसक्यौँ है त। अब हामी विषयगत प्रश्नमा जान्छौँ। विषयगत प्रश्न तपाईँको चाहिँ यहाँ मैले यो पनि पुरै तपाईँको चाहिँ यहाँ पुरै भन्दा हामीले तपाईँको क्वेसन लेख्नुपर्छ। टाइप 2, टाइप नम्बर 2, टाइप नम्बर कति है 2 जस्तो टाइप नम्बर 2 एउटा विद्यालयमा क्वेसन लेख्नुहोस् है 1, एउटा विद्यालयमा के अरे एउटा विद्यालयमा 600 जना विद्यार्थीहरू छन्।
600 जना के छन्? विद्यार्थीहरू छन्। 600 जना के छन्? विद्यार्थीहरू छन् हो। जम्मा भएका विद्यार्थीमा तपाईँको के छन्? 40%, 40% के प्रतिशत, 40% तपाईँको चाहिँ छात्रा भए, 40% छात्रा भए, 40% तपाईँको कति छात्रा भए, छात्रा भए जम्मा कतिजना छात्र भनेको केटा छात्र होलान् भन्ने तपाईँको चाहिँ क्वेसन आयो है। यो 3 नम्बर क्वेसन आयो है। क्वेसन के छ अरे? एउटा विद्यालयमा 600 जना विद्यार्थीहरू छन्, 600 जना विद्यार्थीहरू छन् होइन, कतिजना विद्यार्थीहरू छन्? 600 जना विद्यार्थीहरू छन्, 600 जना विद्यार्थी छन्। जम्मा भएका होइन, जम्मा भएका भनेको 600 नै है। जम्मा भएका विद्यार्थी मध्ये 40% छात्रा भनेको केटीहरू छन् है त, गर्ल्स छन् है, छात्रा छन्। छात्रा भए जम्मा कतिजना छात्र भनेको कतिजना बोय छन् भनेर निकाल्यो। यो प्रतिशतमा दियो, अब हामीले नम्बरमा निकाल्नुपर्छ है। यो भनेको लिखितमा लिनुपर्छ। अब यसमा तपाईँको चाहिँ लेख्ने तरिका तपाईँहरूले डे 1, डे 2, डे 3 मा सिक्दै आउनुभएको छ। अब हामी हेर्नुहोस् यसलाई सल्भ गर्छौँ है त, यो क्वेसनलाई हेर्नुहोस् है। क्वेसन नम्बर कति रे तपाईँको चाहिँ 1 हो, 4 है, तपाईँको चाहिँ ड्यास 4वटा दिन्छौँ। यहाँ तपाईँको चाहिँ लेख्छौँ सोलुसन here भनेको यहाँ अब यो प्रब्लम हो। अब हामी के छौँ सोलुसन निकाल्छौँ है त। हियर भयो तपाईँको जम्मा कति, जम्मा तपाईँको चाहिँ विद्यार्थी कति, जम्मा तपाईँको चाहिँ विद्यार्थी हेर्नुहोस् है यहाँनिर लिएर जम्मा विद्यार्थी कति रे 600 जना, जम्मा विद्यार्थी इक्वल्स टु 600 जना हो, 600 जना हो जम्मा विद्यार्थी। त्यही फेरि अब तपाईँको चाहिँ जम्मा छात्राको सङ्ख्या, जम्मा छात्राको सङ्ख्या कति छ हेर्नुहोस् है, जम्मा छात्राको सङ्ख्या, जम्मा छात्राको सङ्ख्या छ भने अघि हामीले तपाईँको चाहिँ टाइप 1मा सिक्यौँ नि त, 600 कति पर्सेन्ट है 40% भनेपछि हेर्नुहोस् है 600को, सरी यहाँ यो तपाईँको चाहिँ यहाँ नेपाली पढ्न गएछ, हेर्नुहोस् है 600 कति पर्सेन्ट है तपाईँको 40% हो, हो कि होइन? 600 कति पर्सेन्ट तपाईँको चाहिँ 40%। जम्मा विद्यार्थी 600 जना, 600को तपाईँको 40% के अरे छात्रा छन् इन्टु 100 भनेको तपाईँको चाहिँ यसमा तपाईँको यो र यो 0 0 कट हो, हो कि होइन? यो कट भएपछि तपाईँको चाहिँ 6 चौको 24 भनेको कति, 6 चौको 24 अर्थात् 6 4 जा 24, 24 0 भनेको छात्रा चाहिँ कतिजना रहेछन्? जम्मा छात्राको सङ्ख्या 240 जना रहेछन् है। अब हामीले निकाल्नुपर्ने के छ अरे जम्मा कतिजना छात्र होलान् भनेर यहाँनिर लेखौँ। जम्मा छात्र भनेको कतिजना केटा छन्, छात्र इक्वल्स टु हामीलाई थाहा छैन नि त। अब हामी लेख्छौँ, अब हामीले ट्याक्क पारेर यो क्वेसन चाहिँ तपाईँको चाहिँ यहाँ देखिन्न होला, तपाईँ मैले यहाँ गर्छु है, यो क्वेसन राम्रोसँग हेर्नु होला। तपाईँको चाहिँ मैले यहाँ गरेँ, यहाँबाट अनि त्यसपछि हेर्नुहोस् है, यहाँ हामीलाई थाहा छ, सरी यो ब्ल्याक छ, हेर्नुहोस् है, हामीलाई थाहा छ, हामीलाई थाहा छ, थाहा छ होइन, हामीलाई थाहा छ लेख्ने अथवा we know that लेख्छौँ हामी। हेर्नुहोस् अब के अरे जम्मा छात्र, जम्मा के अरे छात्र हो, जम्मा छात्र इक्वल्स टु कति, जम्मा विद्यार्थी, जम्मा विद्यार्थी कति छन्, विद्यार्थी माइनस जम्मा छात्र हो। फर्मुला यही त हो त, टोटलबाट तपाईँको चाहिँ जम्मा छात्र घटाउने हो नि त, हो कि होइन? भने टोटल कतिजना छन् रे 600 जनाबाट कति घटाउने, यहाँ 240, 40 जना हो। कति छ हेर्नुहोस् है, अब योबाट हेर्नुहोस् है, अब हेर्नुहोस् है कति आउँछ हेर्नुहोस् है, 0बाट 0 घटायो 0 होइन, तपाईँको 0बाट तपाईँ 4 घट्छ घट्दैन, यो 10बाट तपाईँको चाहिँ 4 घटायो तपाईँको 6 होइन, 6 हो नि, हो कि 10बाट 4 घटायो तपाईँको 6 भयो। अब यहाँ कति छ, यहाँ कति छ 5 छ, 5बाट तपाईँको 2 घटायो कति तपाईँको 3 जना। एन्सर भनेको एन्सर यसरी तपाईँको चाहिँ यसरी तपाईँको उत्तर लेख्नु होला। यति लेखेपछि तपाईँको चाहिँ लाइन तान्ने कतिजना रहेछन् तपाईँको चाहिँ 360 जना चाहिँ तपाईँको के छन् छात्र रहेछन् है त। अथवा देयरफोर यहाँ लेखेर तपाईँको देयरफोर तपाईँको चाहिँ जम्मा छात्र इक्वल्स टु जम्मा तपाईँको चाहिँ जम्मा हेर्नुहोस् है छात्र इक्वल्स टु 60 जना भनेको तपाईँको यति भने तपाईँको चाहिँ यति लेखेर ठ्याक्कै अब यहाँनिर एन्सर लेखेँ, यहाँ एन्सर लेखे पनि हुन्छ, यति लेखे पनि हुन्छ, तर यहाँसम्म तपाईँको चाहिँ यहाँसम्म चाहिँ कम्पलसरी लेख्नु होला। यति लेखिसकेपछि तपाईँको चाहिँ उत्तर सकियो है त। यति लेख्नु भने तपाईँको 3 नम्बर आयो है, यो 3 नम्बर हो है त। उता चाहिँ तपाईँको 2 नम्बरको तपाईँको अब्जेक्टिभ क्वेसन आउँछ भने तपाईँको 3 नम्बरको के हुन्छ तपाईँको सब्जेक्टिभ क्वेसन छ। योलाई यसरी लेख्ने है त। यो क्वेसन पनि भयो, बुझ्नुभयो नि तपाईँले के भनेको रहेछ भन्दाखेरि एउटा विद्यालयमा के अरे एउटा विद्यालयमा 600 जना विद्यार्थीहरू छन्, 600 जना विद्यार्थी छन्, टोटल 600 जना विद्यार्थी छन्। जम्मा भएका विद्यार्थी मध्ये हैन 40% छात्र छात्रा भए जम्मा कतिजना चाहिँ छात्र होलान् अथवा 40% चाहिँ केटीहरू छन् भने कतिजना केटाहरू छन् भनेर तपाईँको यो प्रकारको क्वेसन सोधिएको। र यसरी तपाईँको चाहिँ जम्मा विद्यार्थी कतिजना छन्, जम्मा छात्रको सङ्ख्या, जम्मा छात्र इक्वल्स टु what हामीलाई थाहा छ, we know that जम्मा छात्र होइन, यो तपाईँको चाहिँ टोटल निकालिसकेर यसरी तपाईँको लेख्नु होला है त। यति लेख्नु भने तपाईँको चाहिँ टाइप 2 को क्वेसन नम्बर 1 सकियो है। अब हामी क्वेसन नम्बर 2 मा जान्छौँ, क्वेसन नम्बर 2 मा जान्छौँ है त। सुमनले अब तपाईँको एसईई को परीक्षामा, एसईको परीक्षामा हो कुल पूर्णाङ्क तपाईँको चाहिँ 700 मध्ये 500 तपाईँको चाहिँ कति भन्दा ल ठिक छ, यहाँ कति तपाईँको सुमनले एसईको परीक्षामा कुल पूर्णाङ्क 700मा हैन, 700मा उसले चाहिँ कति ल्यायो भन्दा तपाईँको चाहिँ 560 अङ्क प्राप्त गरेर उत्तीर्ण गरेर तपाईँको चाहिँ गरेर के उत्तीर्ण गरेर एसई उत्तीर्ण गरेर है त। एसई उत्तीर्ण गरेछ भने